मेरो यो करोड काटेको छ।
यो हाम्रो दुधालु गाईसहित गरेर
यिनीहरूको करोड मेरो काटेको छ।
दैनिक अहिले कति लिटर दुध उत्पादन भइरहेछ?
अहिले चाहिँ मेरो लैनो हुँदा चाहिँ मैले 400 लिटरसम्म बेचेको हो। अब अहिले पनि 160-70 बेच्दैछु। अब अलिक पछाडि यो असोज कार्तिकबाट उता फेरि 250-300को हाराहारीमा पुगिहाल्छ।
उहाँले चाहिँ 1 करोडको लागतमा गाई पालनको यात्रा सुरु गरिराख्नु भएको छ भने राम्रो भएको बेलामा 300 देखि 400 लिटर दुध आफ्नै गोठबाट उत्पादन गरेर बजारमा पठाउँदै आउनु भएको छ।
तपाईँको 50 रुपियाँ लिटर छ भनौँ न यहाँ अहिले एभरेजमा, कहिले 52-55 पनि बस्छ, कहिले 45-47 पनि बस्छ।
हजुर,
जम्मा 300 लिटर दुध दिनमा बिक्री हुँदाखेरि तपाईँको 50 रुपियाँ लिटरले 15,000 रुपियाँ दिनमा जान्छ।
दैनिक गइरहन्छ
4.5-5 लाख रुपियाँ महिनामा हुन्छ राम्रो हुँदाखेरि।
नि,
आधी चाहिँ ठ्याप्पै त्यसलाई जाइहाल्छ, जति बेचिन्छ त्यसको आधी सम्झिनुहोस्।
खुवाउने नै पर्छ।
अनि आधीबाट बचेकोबाट अलिअलि औषधि सौषधि र कर्मचारीलाई दिएपछि अरू बाँकी हुन्छ, त्यो पनि राम्रै हुन्छ आफूलाई।
त्यही त
1-1.5 लाख रुपियाँ महिनामा बच्छ।
हो।
अनि केले कमाइछ र 1-1.5 लाख रुपियाँ कमाउनु भनेको त्यो त सुखद हो नि त।
अनि धनपति सरलाई बिहान बेलुकाको छाक टार्न, परिवारको खर्च जुटाउनको लागि गाई पाल्नु परेको होइन कि नेपालमा बसेर पनि गाई पालन गरेर घर परिवार चलाउन सकिन्छ, अर्थोपार्जन गर्न सकिन्छ भन्ने सन्देश दिन रहर लागेर रहरले यो पेसामा होमिनु भएको हो र सफलता पनि हासिल गरिराख्नु भएको छ। त्यही त नि।
कमाउनलाई त कमिएकै छ, भात खानलाई हर्ज छैन होइन। अब मेरो 25-30वटा त गाडी छ, आफ्नो लाइनमा कुद्ने छ, व्यवसाय छ, निर्माण छ, हरेक कुराहरू छ, आपत्ति त छैन पैसै कमाएर गर्नलाई त।
अनि
यो सबै पैसै कमिन्छ कि भनेर होइन, यो रहर पनि हो कि।
यो गाई पालन पशुपालनमै अरू थप योगदान केही हुन्थ्यो कि भन्ने चाहिँ
हो हुन्छ, यो रहर हो, सबभन्दा ठुलो रहर पनि हो। रहर गर्दै जाँदाखेरि भयो पनि आम्दानी पनि छ र यसबाट सन्तुष्टि पनि राम्रो मिलिएको छ क्या यसबाट, किनभने खाना पाइन्छ, दही प्रशस्त आफैले उत्पादन गरेको खाना पाइयो।
सबै युवालाई उहाँले सानो लगानी गरेर व्यावसायिक रूपमा कृषि कर्ममा केही न केही गर्न आह्वान पनि गर्दै आउनु भएको छ।
र सकारात्मक सोचका साथ युवा साथीहरू बाहिर जानुभन्दा आफै केही गरौँ, सम्भावना कति छ कति छ टिक्नुपर्छ।
तर टिक्न पर्छ है फेरि,
भन्छ के यो पैसा हाम्रो यो नेपालमा हावामा उडिराखेको छ अरे के पैसा पक्रिन जानु पर्यो, त्यसलाई समाउनु चाहिँ बल गर्नु पर्यो।
समाउने कसरी हो?
केबाट समाउनु त भन्दा त्यहीँबाट समाउने होइन नि, व्यवसाय सुरु गर्नु पर्यो, अनि त्यहाँबाट आउँछ पैसा।
आज हामी व्यावसायिक रूपमा गाई पालन गरिराख्नुभएका एकजना अगुवा किसान धनपति दुलाललाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
मेरो नाम चाहिँ धनपति दुलाल। म भर्खर भर्खरै टिचरबाट रिटायर भएको हो।
ए हजुर,
मैले 33 वर्षसम्म चाहिँ एउटा निमावि विद्यालयको हेडमास्टर भएर काम गरेर रिटायर भएको 2 वर्ष मात्रै हुँदैछ। एउटा शिक्षण पेसामा लागि एउटा जागिरे जीवनमा बिताएको मान्छेले पनि यो गर्न सकिन्छ। हामी त कृषक हो, हामीले पनि गर्नुपर्छ भने चाहिँ अरूलाई प्रोत्साहन मिल्छ।
हो नि, हो
यी के भइदियो भन्नुहुन्छ भने एउटा गाई पालेर 5 लिटर 7 लिटर दुध बेच्ने कृषक हुन्थे यहाँ।
हो नि,
जब हामीले यी गाई पालेर यहाँ दुध गर्न थाले, ए यसो रहेछ भनेर एउटा पाल्नेले दुईवटा तिनवटा पालो, दुईवटा पाल्नेले 3-5वटा पालो, तपाईँको यहाँ जम्मा जम्मी 150 लिटर दुध कलेक्सन हुन्थ्यो जम्मा चाहिँ हामीले बेच्दा पनि है, अहिले 700 लिटर हुन्छ।
हो त,
त्यस्तो बडो यही क्षेत्रभित्र नि त्यसरी मान्छेले गर्न थाल्यो भनेपछि प्रोत्साहन हुने रहेछ कि मान्छेलाई। गोरु जोत्ने पनि पढे लेखेकैले जोत्ने हो।
हो।
कति खाना दिएर कति मेलो गर्ने, कतिसम्म धकेल्ने त गोरुलाई, कतिसम्म पिट्ने नपिट्ने जम्मै अनुभव छ नि त, हुन्छ नि उसँग।
हिसाब किताब त जीवनमा
मूर्ख तरिकाले जोत्नु हुँदैन। गाई बस्तु पाल्ने नि त्यही हो, कति दिँदा कति गर्ने, कति स्याहार सम्भार गर्ने, ती सबै कुराहरू पढेर गरियो भने राम्रो हुन्छ।
हो नि,
यहीँ पर्तिर हाम्रो एउटा कोरिया गएर आएको, 10 वर्ष कोरियामा बसेर एउटा आएको भाइ छ, त्यसले 3टा यहाँ दुध किनेर खाँदै थियो बाबुआमा, ऊ आएर 3टा गाई पालो, अहिले 22 लिटर दुध ल्याउँछ। यहाँ पर्तिर मेरो सालो छ, सानो गाई एउटा पालेर दुध खान्थ्यो, त्यसले पनि 2टा गाई बनायो, 25 लिटर दुध ल्याउँछ यहाँ।
हो त,
विदेश बसेर आइरहेछन् यहाँ तलतिर 2-3जना भाइहरू, तिनीहरू आएर यहाँ आएर अवलोकन गरेर यिनै गाई हेरेर गएर तपाईँको गाई पालेर 10-8 लिटरको दुध यहीँ ल्याउँछन्। त्यसले मजाले छोराछोरी पढाउन ओर्न घर खर्च टर्छ जम्मै, किनभने यहाँ अधिकांश मान्छेको आफ्नो आफ्नो खेतीपाती छ।
हो त,
तपाईँको गाई पालेर बेचिएको पैसाले छोराछोरी पढाएर उब्रिन्छ क्या त्यो पैसा, उनीहरू त्यो जम्मा गर्न सक्छन्।
हो
गाई 2-3वटा पाल्नलाई बाँसका खाँबा गाडेर चित्राको छानुहरू बनाएर त्यति गाईलाई चाहिँ मजाले आफ्नै बारीमा उत्पादन भएका घाँसहरू लगाएर त्यो खुवाएर पनि आम्दानी लिन सकिन्छ। त्यसले चाहिँ ठुलो लगानी पनि परेन, मात्रै गाई किन्नलाई अलिकति खर्च हुन्छ।
हो,
दुईवटा तिनवटा चारवटा गाई पाल्नेलाई त आफ्नै बारीको घाँस ल्याउने यो पनि चाहिँदैन।
बुढाबुढीले नै भ्याउँछन् के।
अब बुढाबुढी इन्गेज पनि भयो हेर्नुहोस् है काममा, ट्याक्कै स्वास्थ्यलाई पनि राम्रो भयो, खान पनि पाइयो, परेन दिनभरि परेन, क्यारम दिनभरि खेलेर बस्नु पनि परेन, अनि आफै घरको काम पनि पाइयो, आफैलाई मजाले खाना नि पाइयो, आम्दानीको स्रोत पनि भयो।
हो त, कसैको कुरा काट्न नि परेन, तास खेल्न नि परेन,
यस्तो छ यहाँ परिवारभित्र। त्यस्ता धेरै परिवार यहाँभित्र भए, जो अल्मलिन्थ्यो, जो खेल्थ्यो, त्यस्ता मान्छेले त्यस्तरी व्यवसाय थालेर गर्न थाल्छ।
भनेपछि लक्षण राम्रो छ सर।
राम्रो छ, एकदम राम्रो छ यहाँतिर। सन्तुष्टि चाहिँ यहाँ के मिल्छ भन्नुहुन्छ नि, अब लक्ष्मीकै नामले हामी पाल्छौँ नि त गाईहरू त पहिल्यैदेखि नै।
हो नि,
यसको सेवा गर्नै मजा हुन्छ के, सबभन्दा राम्रो। यसलाई नाफा घाटा भन्दा पनि नाफा गर्नेतिर त जानुपर्छ नै पर्छ, भएन भने पनि यसको स्याहार गर्न पाउँदा र योसँग खेल्दा रमाउँदा अर्कै आनन्द आउँछ, अर्कै मजा छ।
यसको सामिप्यतामै मजा छ। दर्शकबिन धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल, इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 4 बरबोटेमा सञ्चालित उहाँको यो गाई फार्मको भकारोमै गाई गोठमै बसेर उहाँको बडा महत्त्वपूर्ण अनुभव सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि व्यावसायिक रूपमा गाई पालनको अनुभवहरू सुनौला हजुरबाट।
ए हजुर, मेरो नाम चाहिँ धनपति दुलाल।
हजुर।
म भर्खर भर्खरै टिचरबाट रिटायर भएको।
ए हजुर।
मैले 33 वर्षसम्म चाहिँ एउटा निमा विद्यालयको हेडमास्टर भएर काम गरेर रिटायर भएको 2 वर्ष मात्रै हुँदैछ।
अनि गाई पालनको यात्रा चाहिँ?
तर यो गाई पालनको यात्रा 10 वर्ष भयो। हामीले एउटा लिजमा जग्गा लिएर पार्टनरसिपमा 9 जनाले फर्मसहित गाई फर्मसहित डेरी चलाएका थियौँ, जसमा हामीले 52वटा गाई लगाइरहेका थियौँ।
हजुर
ती गाईहरू अलि लोकल परे, त्यो बिस्तारै बिस्तारै बेच्दै बेच्दै गयो। अहिले डेरी चाहिँ हामी चलाउँदैछौँ। त्यो लिजमा लिएको जग्गाको म्याद पनि हाम्रो सकिन आँटेको छ।
हजुर।
अब यसपछि के गर्ने भन्ने हामी एउटा सोचमा जाँदैछौँ। अब त्यो मेन उद्देश्य चाहिँ त्यो गाई पाल्नुको हाम्रो त्यो डेरी नै सञ्चालन गर्ने थियो, त्यसबाट चाहिँ दुध सङ्कलन पनि गर्ने। अनि यो साबिक बरबोटे गाविसका 9वटा वडाबाट दुध कलेक्सन गरेर त्यहाँ पेल्ने काम हुन्छ। हामीले 2700 लिटरसम्म जम्मा पेलेका हौँ त्यहाँ। त्यसपछि अहिले घटेर 2200 लिटर छ, अब बढ्छ फेरि, त्यो बढेर 2700 3000 पुग्छ। त्यो मेन
भनेपछि उता अध्यापनको र स्कुलको नेतृत्व सँगसँगै यता गाई पनि
त्यता पनि हामीले सुरु गऱ्यौँ। 22 वर्षको यो जम्मै 10 वर्षको अनुभवबाट फेरि मैले यो चाहिँ निजी रूपमा आफै पाल्नुपर्छ, आफू पनि गरौँ भनेर यो सुरु गरेको चाहिँ 2 वर्ष मात्रै हुँदैछ।
पाल्दै हुनुहुन्थ्यो।
तर त्यो अनुभव भनेको माथिकै हो हाम्रो, ती पार्टनरसिपमै गरेको अनुभवले हामीले यहाँ गऱ्यौँ। तर यतिको गाई हामीले माथि लगाएको थियौँ भने चाहिँ निरन्तर हुन्थ्यो।
हजुर,
अलि लोकल गाई बेसी किनिएछ, लोकल गाईबाट त्यत्रो फाइदा भएन। अनि अर्को के पनि हुँदो रहेछ यो भने पार्टनरसिपमा अलिकति हरेक कुराहरू मिल्दो रहेनछ।
हो नि।
अब दाना कसरी गर्ने, गाईलाई कसरी नस्ल सुधार कसरी गर्दै जाने, हेरचाह गाईको कसरी गर्ने, त्यो कुरो मिल्दो रहेनछ। फेरि अरू पनि व्यवसाय हाम्रो भएको कारणले गर्दा जम्मैले समय दिन पनि गाह्रो।
तपाईँ आफै पनि अब हेडमास्टर भइसकेपछि स्कुललाई समय दिनु पहिलो भयो।
हो, समय दिनु पहिलो भयो। फेरि अब सहकारी सङ्घ संस्थाहरूमा पनि म छु, त्यसले गर्दा त्यता पनि हेर्नुपर्छ, गर्दाखेरि गाह्रो। त्यसले गर्दा अलिकति माथिको अलि पछि पऱ्यो। यहाँ पनि हामीले मान्छे राखेका छौँ, तर आफू खट्छु म, बिहान बेलुका दुहुनलाई खट्छु, कुन गाईलाई एआई गर्ने बेला भएको छ, कुनलाई औषधिहरू गर्ने बेला छ, कुन अलिक कमजोर छ, कुनलाई भिटामिनहरू चाहियो, ती सबै म आफू खटेरै गर्छु।
हजुर
साथीहरूले पनि गर्नुहुन्छ। त्यो आफूले नहेरी चाहिँ हुँदैन, गाईलाई चाहिँ आफ्नो नजर लाउनै पर्यो। अनि दुहुन पनि म अधिकांश गाईहरू आफू धेरै दुहुन्छु। यहाँ म अहिले हामी यो 16वटा गाईमध्ये 12वटा दुहुन्छौँ, 12वटामा 7 देखि 8वटा गाई म आफै दुहुन्छु।
हजुर, है।
त्यसले गर्दा पनि के हुन्छ भने गाईमा कुनमा थुनिलो हुने डर छ कि के छ कि रोगमा कल्चुँडाहरूमा कुनै समस्या छ कि सबै थाहा हुन्छ कि।
अब त आहार पुग्यो पुगेन, स्याहार सुसार भएछ छैन त दुधबाटै थाहा हुन्छ नि।
सबै हुन्छ, जम्मै थाहा हुन्छ। अनि त्यो हेरेपछि यसलाई यति बढाउने, यसलाई यति बढाउने, यसलाई दाना यसरी खुवाउने भन्ने त्यहाँ पनि गरिन्छ। दोस्रो कुरो भनेको प्राविधिक हाम्रो प्रकाश दुलालै छ हाम्रो भाइ, उसलाई लगाइन्छ।
हजुर।
त्यसमा नै राघवेन्द्र तिवारी भन्ने डक्टर हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ गाईहरूमा। बेला बेला आफै आउनुहुन्छ, आफै आएर हेर्नुहुन्छ, अनि उहाँले त्यो औषधिहरू पनि निःशुल्क दिएर जानुहुन्छ। अनि
अहिले कति छन् सर साना ठुला बाछा बाछी धुना सबै गरेर?
बाछा बाछी जम्मै गरी यहाँ 25वटा छ, त्यसमा 16वटा माउ अनि 5वटा कोरला, 4वटा बाछा गरी जम्मा 25वटा छन्।
हो।
अनि अनुभवको हिसाबले नि अब लामो समय अध्यापनमा हेडमास्टर भएर स्कुलकै नेतृत्व गर्नुभयो, त्यहाँबाट सेवा अवधि सकिएपछि अहिले अब यता गाई पालनको यात्रा गर्नुभएको छ, अहिले गाईसँगको सम्बन्ध छ।
हजुर हजुर,
तथापि पहिला पनि तपाईँहरूले गाई त पालिराख्नु भएको थियो।
पालेको थियो।
सजिलो के हुँदो रहेछ, त्यताको सजिलो छ कि यताको छ कि के छ यसमा?
होइन, पेसा भनेको कुनै चुनौती बेगरको त हुँदै हुँदैन, जुनसुकै पनि समस्या छँदैछ। स्कुल पनि हाँक्नलाई हेडमास्टर भएर स्कुल हाँक्नलाई धेरै गाह्रो छ। त्यो भित्रको स्टाफलाई मिलाएर लिएर जान र अभिभावकको मन जितेर काम गर्नलाई धेरै गाह्रो छ त्यो।
हो नि, रिजल्ट पनि चाहियो फेरि।
र पनि तथापि पनि त्यो विद्यालयलाई मेरो कार्यकालमा मैले नमुना विद्यालय बनाएरै निस्केँ। नगरपालिकाले सम्मान पनि गर्यो, प्रदेश सरकारले सम्मान पनि गर्यो मलाई हेडमास्टरको नाताले। यो विद्यालय राम्रो बनाएकोले अहिले पनि राम्रै छ विद्यालय, उतापट्टिको विद्यालय हो, धेरै राम्रो छ अहिले पनि। अहिलेको हेडमास्टरले पनि त्यो पहिले जुन ट्रेन बसाएर लग्यो त्यसलाई निरन्तरता दिनुभएको छ, त्यो आफ्नो ठाउँमा रह्यो। शिक्षा क्षेत्रमा गाईका चुनौती झन् धेरै छन्।
यिनीहरू वाक्य छैन, बिचरा फुट्दैन।
हो, अत्यधिक चुनौती छ। उनीहरूलाई चाहिँ के भने हेरेर देखेर जान्नुपर्छ के छ कसो छ यिनीहरूमा भन्ने समस्या, त्यो गरेर जान्नु पर्यो यसलाई। अब यिनीहरू बोल्दैनन्, मलाई यस्तो भयो जान्दैनन्। यिनीहरूको आहार विहारलाई हेरेर र यिनीहरूले दिने दुधको उत्पादनलाई हेरेर हामीले गर्ने हो स्याहार, कति गर्ने के गर्ने भन्ने चाहिँ हामीले त्यसरी जानुपर्ने हुन्छ। त्यसले गर्दा सबै चुनौती पेसामा हुँदाहुँदै पनि गाईको चाहिँ ठुलो चुनौती। यसमा के चुनौती भन्नुहुन्छ, एक त यसलाई स्वस्थ राखेर दुध निकाल्नलाई चुनौती, दोस्रो कुरो दुध दुहिसकेपछि त्यो दुधलाई टिकाउनलाई चुनौती, दुहिसकेपछि त्यसलाई चाहिँ राम्रो संरक्षण गरेर राखेर त्यो सम्बन्धित ठाउँमा नपुगेसम्म दुध फाट्ने गर्ने चुनौती, दुध फाटिसकेपछि सकियो।
हजुर,
दोस्रो तेस्रो कुरो भनेको त्यसलाई दिने दानामा चुनौती छ। अब दाना आफू बनाइँदैन, किनेर ल्याउनु पर्ने हुन्छ। बजारमा कुनले कुन बनाइदिन्छ, हुन त हामी एकै खालको दाना एकै ठाउँबाट ल्याउँछौँ, तर ती पनि कैफियत गरिदिन्छ क्या दानामा जुन चाहिने पौष्टिक तत्त्वहरू जम्मै लगाइदिँदैन, जसलाई पनि नाफा कमाउनु छ।
हजुर,
अनि कोही कोही बेला वस्तुलाई बिसन्च हुने ओर्ने पनि हुन्छ, त्यो आफ्नो ठाउँमा त्यो चुनौती छ। अब अरू चुनौती त तपाईँको बिमा गरिया छैन भने एउटा गाई जाँदा यहाँ मैले जम्मा जम्मी तपाईँको 1,50,000देखि 2,20,000सम्मले किनेको छु गाई। अहिले बिमा कम्पनीले तपाईँको 60-70 हजारभन्दा माथि एउटा गाईको गरिदिँदैन बिमा। अब त्यसमा पनि नेपाल सरकारले जुन अनुदान दिएको थियो त्यो पाएको छैन अरे उनीहरूले, नपाएपछि हामी त्यत्रो गर्न सक्दैनौँ भन्छ। र पनि मेरो 1-1.5 लाख रुपियाँ गोटाले चाहिँ गरिदिरहेछ बिमा। अब त्यो बिमा गर्नु भनेको नि हामीले अब यो केही होस् र त्यहाँबाट लिउँ होइन, जति बिमा गरे पनि हामीले यसलाई टिकाउने हो, स्वस्थ बनाउने हो।
हो नि, हो,
यहाँ एउटा गाई मात्रै मेरो 28,000 रुपियाँ खर्च गरेर मैले बचाएँ अस्ति, किनभने अब मरोस् भन्ने त कसैलाई हुँदैन होइन, पशु हो त्यसै पाउला भन्ने नै होइन, भवितव्य परिहाल्छ कि भनेर मात्रै हो त्यो भन्ने कुरो।
हुँदैन नि, मर्ला बिमा बापतको पैसा पाम्ला भन्नेले त पेसै गर्दैन नि। त्यही त, त्यो त दुर्घटना पर्यो भने त्यसबाट केही राहत होस् भन्ने मात्रै हो।
तर जसरी हुन्छ पाल्न राम्रो। तर अर्को सन्तुष्टि चाहिँ यहाँ के मिल्छ भन्नुहुन्छ नि, अब लक्ष्मीकै नामले हामी पाल्छौँ नि त गाईहरू त पहिल्यैदेखि नै, यसको सेवा गर्नै मजा हुन्छ के सबभन्दा राम्रो।
हो नि,
यसलाई नाफा घाटा भन्दा पनि नाफा गर्नेतिर त जानुपर्छ नै पर्छ, भएन भने पनि यसको स्याहार गर्न पाउँदा र योसँग खेल्दा रमाउँदा अर्कै आनन्द आउँछ, अर्कै मजा छ।
यसको सामिप्यतामै मजा छ।
किनभने यो पहिलेदेखि परम्परागत रूपमा पाल्दै आएकै पनि हामीले 2-3 वटा गाई पाल्थ्यौँ, अहिले व्यावसायिक रूपमा पाल्दा पनि आनन्द आउँछ एक खालको।
हो नि,
यी हजुरहरूसँग भेट भयो, कहाँको मान्छेसँग भेट भयो होइन, तपाईँहरू पनि आउनुभयो हेर्नुभयो, प्रचार हुन्छ, यसले गर्दा अर्काले पाल्छ।
हो नि, हो त नि, हो,
यो तपाईँले प्रचार गर्नु भने अर्का ठाउँ ए यसो हुने रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने अर्काले सिक्छ, गर्दा हुन्छ भन्ने।
गरे हुँदो रहेछ भन्ने पनि हुन्छ।
किनभने अब म त 33 वर्ष तपाईँको शिक्षण पेसामा काम गरेर निस्केको मान्छे, मेरो छोरो एक भाइ हो, ऊ गाडी व्यवसाय र निर्माण व्यवसायी मान्छे हो, ऊ यतापट्टि हेर्न भ्याउँदैन। दोकान पसलहरू पनि छ, त्यो बुहारीहरू घरको मिसेसहरूले गर्छन्, त्यतापट्टि हामी पनि त्यत्रो भ्याउँदैनौँ। एक्लै जस्तो हुन्छ कि हामीले यो हेर्नलाई, गाई हेर्नको लागि म हो गाई नै हेर्नुपर्छ मैले, अनि साथीभाइलाई लगा के गरौँ भनेपछि एउटा शिक्षण पेसामा लागि एउटा जागिरे जीवनमा बिताएको मान्छेले पनि यो गर्न सकिन्छ।
तपाईँको जिम्मा चाहिँ पुरै गाई नै हो।
हामी त कृषक हो, हामीले पनि गर्नुपर्छ भने चाहिँ अरूलाई प्रोत्साहन मिल्छ।
हो नि, हो,
यी के भइदियो भन्नुहुन्छ भने एउटा गाई पालेर 5 लिटर 7 लिटर दुध बेच्ने कृषक हुन्थे यहाँ।
हो नि,
जब हामीले यी गाई पालेर यहाँ दुध गर्न थाले, ए यसो रहेछ भनेर एउटा पाल्नेले दुईवटा तिनवटा पालो, दुईवटा पाल्नेले 3-5वटा पालो, तपाईँको यहाँ जम्मा जम्मी 150 लिटर दुध कलेक्सन हुन्थ्यो जम्मा चाहिँ हामीले बेच्दा पनि है, अहिले 700 लिटर हुन्छ।
हो त,
त्यस्तो बढ्यो यही क्षेत्रभित्र नि। त्यसरी मान्छेले गर्न थाल्यो भनेपछि प्रोत्साहन हुने रहेछ कि मान्छेलाई नि। अब यसले के गरिदियो त भन्नुहुन्छ भने सँगसँगै मान्छेको आम्दानीको स्रोत पनि बढ्यो, खान पनि अर्ग्यानिक पायो, मलहरू प्रशस्त भयो। अनि त्यो मल बेचेर पनि मान्छेले काम गर्न थाल्यो, किन अहिले चियाहरू जम्मै अर्ग्यानिक बनाउँदैछ, चिया कम्पनीहरूले लगिहाल्छ मलहरू पनि किनेर, आफूलाई पनि अरू मल चलाइरहनु परेन। अनि यस्तो साग सब्जीहरू खानलाई आफ्नैमा उत्पादन भएको सबै कुरालाई फाइदै फाइदा।
त्यही त,
अब एउटा बाँकी मेरो के छ भने यहाँ गोबर ग्यास बनाउनलाई बाँकी छ। त्यो गोबर ग्यास पनि बनाइयो भने तपाईँको यो ग्यास किन्ने खर्चहरू उब्रिन्छ कि पर्दैन, सबै यसले पुग्छ, उब्रिन्छ पनि मेरो यो त्यस्तो छ।
एलपी ग्यास ल्याउनु पर्दैन।
यहाँ टाइम नपुगेर मात्रै बनाउनलाई नभ्याएको हो।
अब सरको लामो समय अध्यापन पेसामा हेड सरै हुनुभयो, हाइवेमै घर, छोराको आफ्नै पेसा व्यवसाय, परिवारका सबै सदस्यले आफ्नो आफ्नो पाटो समातिसकेको अवस्थामा परिवार चलाउनै बिहान बेलुकाको छाक टार्नै गाई पाल्नुपर्ने अवस्था त थिएन।
हजुर, पेसा आफ्नो आफ्नो पेसा छन्। ए त्यो पर्दैन, थिएन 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 पर्दैन।
तर हेड सरले नै गाई पालिसकेपछि केही न केही सन्देश चाहिँ गाउँमा गयो, अघि हजुरले भनेअनुसार नै पनि
जान्छ, गयो, गएको छ, गएको पनि छ र गरिया पनि छन्, फेरि गर्दै पनि छन्।
हो।
त्यसले गर्दा
सरले पाल्नुहुन्छ भने हामीले किन नपाल्ने भन्ने कुरो चाहिँ।
नपाल्ने गर्दा हुँदो रहेछ। यहाँ आउनुहुन्छ हेर्नुहुन्छ, ए यो खालको गाई रहेछ भने अहिले तपाईँको पालिएका अरूले पालेका लोकल गाईहरू हटाएर यस्तै गाईहरू पाल्न थालिसक्नुभयो, बरु एकखेप लगानी गरौँ न त भनेर त्यसरी थाल्नुभयो।
अब अनुभवकै हिसाबले नि सर, धेरै भिडियो हाम्रो हेर्ने भनेको विदेशमा बसेका युवाहरूले हेर्नुहुन्छ।
हजुर हजुर हजुर,
किन भन्दाखेरि अब ठुलै देश गएकाहरू त फर्किनु होला नफर्किनु होला, उहाँहरू उतै सेटलमेन्टको तयारी गरिराख्नुहुन्छ।
होला, हो,
यो 4 वर्ष 5 वर्ष अवधिमा जानुहुन्छ नि विदेश, गल्फ कन्ट्री, 50-60 हजार रुपियाँ महिनाको बचाए पनि ठिकै छ भन्ने उहाँहरूले चाहिँ अलिअलि पैसा बचाएको फर्केर आएर के गर्ने त, सधैँ त बस्न पाइँदैन, फर्केर आएर केही न केही गर्नु पर्ला भन्ने उहाँहरूले सोचेको भएको भएर यस्ता भिडियोहरू चाहिँ धेरै हेर्नुहुन्छ।
हो, हो, गर्नुहुन्छ।
हामीलाई पनि फोन गर्नुहुन्छ के गर्ने होला भनेर। तपाईँको अनुभवले दुईवटा तिनवटा थोरै लगानीबाट सानो गोठ बनाएर अथवा घरमा बुवा मुवाले पालिराखेको गाईलाई यस्तै दुधालु गाई ल्याएर पालेर पनि त एउटा परिवार त चल्छ होला त सर, चल्दैन र दुधालु गाई पाल्ने भने?
मजाले चल्छ, मजाले चल्छ, चलाएका पनि छन्। यहाँ यहीँ परतिर हाम्रो एउटा कोरिया गएर आएको, 10 वर्ष कोरियामा बसेर एउटा आएको भाइ छ। त्यसले तिनवटा यहाँ दुध किनेर खाँदै थियो बाबुआमा, ऊ आएर तिनवटा गाई पालो, अलि 22 लिटर दुध ल्याउँछ। यहाँ परतिर मेरो सालो छ, सानो गाई एउटा पालेर दुध खान्थ्यो, त्यसले पनि दुईवटा गाई बनायो, 25 लिटर दुध ल्याउँछ। यहाँ विदेश बसेर आइरहेछन् यहाँ दुई तलतिर दुई तिनजना भाइहरू, तिनीहरू आएर यहीँ आएर अवलोकन गरेर यिनै गाई हेरेर गएर तपाईँको गाई पालेर 10-8 लिटरको दुध यहीँ ल्याउँछन्।
हो त,
त्यसले मजाले छोराछोरी पढाउन ओर्न घर खर्च टर्छ जम्मै, किनभने यहाँ अधिकांश मान्छेको आफ्नो आफ्नो खेतीपाती छ।
हो त,
तपाईँको गाई पालेर बेचिएको पैसाले छोराछोरी पढाएर उब्रिन्छ क्या त्यो पैसा, उनीहरू त्यो जम्मा गर्न सक्छन्।
हो,
अब यो यहाँ हामीले गरे जस्तो, जस्तै यो मेरो 75 लाख रुपियाँ झन्डै सकिएको छ, यो 73 लाख रुपियाँ सकिएको छ गोठलाई वर्के पारेर मेरो र गाई हाल्दाखेरि।
गोठ बनाउँदै
अब यस्तै चाहिँदैन, गाई दुई तिनवटा पाल्नलाई बाँसका खाँबा गाडेर चित्राको छानुहरू बनाएर त्यति गाईलाई चाहिँ मजाले आफ्नै बारीमा उत्पादन भएका घाँसहरू लगाएर त्यो खुवाएर पनि आम्दानी लिन सकिन्छ। त्यसले चाहिँ ठुलो लगानी पनि परेन, मात्रै गाई किन्नलाई अलिकति खर्च हुन्छ, आफ्नै बारीको घाँसहरू ल्याउँछ। अब हामी त गाडी एउटा ढुक्क पाल्नुपर्छ घाँसको लागि, खालि गाडीले बोक्ने हो। दुईवटा तिनवटा चारवटा गाई पाल्नेलाई त आफ्नै बारीको घाँस ल्याउने यो पनि चाहिँदैन।
बुढाबुढीले नै भ्याउँछन् के,
अब बुढाबुढी इन्गेज पनि भयो हेर्नुहोस् है काममा, ट्याक्कै स्वास्थ्यलाई पनि राम्रो भयो, खान पनि पाइयो, परेन दिनभरि परेन, क्यारम दिनभरि खेलेर बस्नु पनि परेन, अनि आफै घरको काम पनि पाइयो, आफैलाई मजाले खाना नि पाइयो, आम्दानीको स्रोत पनि भयो।
हो त, कसैको कुरा काट्न नि परेन, तास खेल्न नि परेन,
यस्तो छ यहाँ परिवारभित्र। त्यस्ता धेरै परिवार यहाँभित्र भए, जो अल्मलिन्थ्यो जो खेल्थ्यो त्यस्ता मान्छेले त्यसरी व्यवसाय थालेर गर्न थाल्छ।
भनेपछि लक्षण राम्रो छ सर।
राम्रो छ, एकदम राम्रो छ। यहाँतिर गरी खाएका मान्छेहरू छन्। हामी मिश्रित परिवार छौँ, यहाँ वरिपरि बसेका, समाजै हाम्रो मिश्रित छ, जम्मैले पालिया छन् गाई, राई लिम्बू सुनार छेत्री बाहुन सबैले गाई पालेर दुध ल्याउँछ यहाँ मात्रै पाल्थ्यो।
पहिला त बाहुनहरूले मात्रै पाल्थे नि होइन गाई।
नभए तपाईँको यहाँ सुँगुर कुखुरा पाल्ने बेसी हुन्थ्यो पहिले, बाटाका छेउ। अहिले बाटाका छेउ त कहीँ हेर्नु भने सुँगुरको खोर भेट्नुहुन्न, हटायो मान्छेले, किनभने गाई र सुँगुरसँग हुँदैन।
गाईको त बिहानको बिहानै बेलुकाको बेलुकै आम्दानी ट्याक्कै आउने भयो कि।
ट्याक ट्याक्की आउँछ, आम्दानी दिन थाल्यो ट्याक ट्याक्की आउँछ।
अनि यो दुधालु गाईहरूले त अघि हजुरले भन्नुभयो नि अब ब्याउन 2 महिना मात्रै बाँकी छ, दुहुनै छोडेको भन्नुभयो।
हो छोडियो, 8 लिटर दुध हुँदा हुँदै छोड्नु पऱ्यो, 2 महिना फेरि छोड्नै पर्छ भन्छ, 2 महिना नछोडे फेरि अर्कोचोटिलाई दुधहरू कमी हुन्छ, त्यसले गर्दा त्यति छोड्नुपर्छ।
त्यही त हो
हो त 2 महिनाको मेकअप अगाडि नै गरिहाल्छ उसले, मजाले दुध दिने गाईले अगाडि नै गर्छ।
हो, गर्छ गर्छ गर्छ। तर फेरि गाईले दुध दिन्छ, दुध बेच्ने भनेर मात्रै पनि भएन, गाईको स्याहार सुसार पनि गर्नु पर्यो।
त्यो त भरपुर पर्छ। अब स्याहार बिगारको त आम्दानी
जसरी पहिला बुवा मुवाले परम्परागत रूपमा निर्वाहमुखी तरिकाले पाल्नु भएको थियो, त्यसलाई चाहिँ अलिकति सुधार गर्न त आवश्यक नै पर्छ।
गर्नुहुन्थ्यो। हजुर, सुधार गरेर गर्नुपर्छ। भलै अहिले हामी अब पहिले पकाएर खोले सोले दिने चलन थियो नि, अहिले काँचै दिन्छ, पकाउने कुरो भएन धेरै वस्तुलाई। तर यो प्राविधिकले पनि के भन्दो रहेछ भन्दा पकाएर चाहिँ दिनुहुने रहेछ वस्तुलाई, ऊ काँचो खाने हो, त्यसले गर्दा सबै कुरा काँचो दिने, तर मात्राहरू मिलाएर र उसले पाउनुपर्ने पौष्टिक तत्त्वहरू सबैवटा मिलाएर खानु पर्यो।
हो।
सबै अब सन्तुलित दानालाई मात्रै भर परेर पनि भएन, घाँसलाई पनि कोसे घाँस होइन, सेटारिया घाँसहरू, बन्से घाँस अनि यो तपाईँको नेपियर घाँसहरू सबै मिलाएर दियो भने हुन्छ। त्यत्रो ठुलो समस्या छैन। यी हेर्नु न, बिहान हामीले एकचोटि हाल्यौँ कुटी काटेर त्यो सानो 25 केजी दानाको बोराको एक एक बोरा हालिदिएको हो। यी अब चुप्प लागे दिनभरि बस्छन्। ए हामी तपाईँ हामी आउँदा पनि कराउने एक बाँ पनि गरेका छैनन् नि त, किनभने खाना दिन आयो यहाँ भन्ने चटारिने काम छैन।
अहिले भोका भोका त यहाँ हो त।
एक एक बोरा खायो, बिहान दाना खायो। अब त्यो भाइले भिजाएर तयारी गरिरहेछ, अब दाना हालिदिन्छ र आधी आधी बोरा कुटी अहिले धेर पर्दैन, त्यसको आधी हालिदियो अनि एकैचोटि बेलुका दोहोरो एक एक बोरा हालिदिँदा सकिएको। त्यत्रो ठुलो समस्या पनि छैन, महाभारतै छैन यहाँ पाल्नलाई, तर सिस्टममा चाहिँ जानु पऱ्यो।
सिस्टम छ
अब हामीले गाउँघरमा पाले जस्तो एक मुठी आयो, तपाईँ आउनुभयो छ्यास हालिदियो, म आएँ अलिकति एक मुठी छ्यास हालिदियो, त्यो बानी गऱ्यो भने चाहिँ मान्छे देख्दै पछि कराउँछ।
हो त, कान्ला मुनि छ भनेर एक बारी ल्याएर एकैचोटि हालिदियो।
हालिदियो अनि नभएका बेला छैन, भएका बेला ड्याममै, त्यसरी होइन। सिस्टमले गइयो भनेदेखि वस्तु राम्रै हुन्छन्। हाम्रोमा त्यस्तो फर्ममा त्यस्ता दुःख पाएका लुते वस्तु पनि छैन, किनभने फर्ममा धेरै लुते वस्तुहरू छन्, किनभने सिस्टम जानेका छैनन्।
हो।
म भन्ने पनि गर्छु, डाक्टर साहबले प्राविधिक साथीहरूले भन्ने पनि गर्छ, त्यहाँ गएर हेर, त्यहाँबाट शिक्षा लिएर चाहिँ गर नभन्छन्।
हो।
यहाँ पनि मैले उन्नत तरिकाबाट त्यत्रो धेरै सिकेर पनि होइन, अनुभवले नै हो यो, ट्याक्टुकै अनुभवले हो।
हो त। हो।
हुन त म यस्ता गोष्ठी हुँदो मलाई बोलाइरहन्छन्, गइरहन्छु, तालिमै एक दिने तालिमहरू यस्तो के के केमा सहभागी भइरहन्छु, त्यो अनुसारले पनि लिन्छ ज्ञान त।
अब तपाईँ आफै पनि त फेरि अनुभव त हेडमास्टरको हो नि त, टक्क म्यानेजमेन्ट गर्न पहिल्यैबाट गरेर आएको भएर पनि
हो, गर्न सकिन्छ। अब यति खर्च गर्दा यति आम्दानी हुँदैछ, यसो गर्ने भन्ने त अनुभव छ नि त मलाई।
छ नि।
फेरि अब आफू म्याथकै टिचर भएकोले गर्दा त्यहाँ पनि मलाई सजिलो छ, हिसाब किताबको लागि मलाई आपत्ति भएन।
हो, त्यही भएर त पढे लेखेकाले बुझेकाले गर्दाखेरि पेसाको पनि सम्मान बढ्छ।
जे पनि तपाईँको गोरु जोत्ने पनि पढे लेखेकैले जोत्ने हो।
हो,
कति खाना दिएर कति मेलो गर्ने, कतिसम्म धकेल्ने त गोरुलाई, कतिसम्म पिट्ने नपिट्ने जम्मै अनुभव छ नि त, हुन्छ नि उसँग।
हिसाब किताब त जीवनमा
मूर्ख तरिकाले जोत्नु हुँदैन। गाई बस्तु पाल्ने नि त्यही हो, कति दिँदा कति गर्ने, कति स्याहार सम्भार गर्ने, ती सबै कुराहरू पढेर गरियो भने राम्रो हुन्छ, अनुभव लिएर गरेको चाहिँ राम्रो हुन्छ।
हो नि। अब अहिले चाहिँ हामी धेरै फार्महरू घुम्दै गर्दाखेरि तपाईँहरू जस्तो सफल र यो पेसामा सकारात्मक भाव दिने किसानहरू चाहिँ कमै भेटिन्छ।
हजुर हजुर,
कतिपय चाहिँ कस्तो पनि भेटिन्छ भन्दा पैसा छ भन्ने अथवा जग्गा राख्ने, घर राख्ने, ब्याङ्कबाट लोन निकाल्ने अनि अनुभव शून्य हुँदा हुँदै पनि एकैचोटि धेरै लगानी गर्ने, टन्न ल्याएर गाई पाल्ने, बाख्रा पाल्ने, अनि अनुभव शून्य भइसकेपछि त सफल हुने सम्भावना पनि अति न्यून हुँदो रहेछ।
गर्ने हो, न्यून हुन्छ।
अनि त्यसपछि पेसाबाट पलायन हुने, गाई पालेर हुँदैन भन्ने चाहिँ एउटा गलत तथ्य स्थापित गर्न खोज्ने, त्यसले गर्दा पो गल्ती भइरहेको रहेछ बरु।
त्यस्तो छ। कतिमा चाहिँ त्यो छ, तपाईँले हजुरले भनेको कुरो सही हो, कतिमा चाहिँ त्यस्तो छ, एकैचोटि हौसिएर अनुभव नबटोलिकन ह्वात्तै ठुलै, अब जस्तै अघि मैले भने नि बाँसको कटेरो बनाएर 4-5 माउ पाल्दै, मेरोमा यहाँ पहिले 3 माउ थियो नि त, बाँसको कटेरोमा थियो, त्यसले मैले अनुभव गरेँ हुने रहेछ भन्ने भएपछि माथि गरियो, त्यहाँबाट अनुभव लिएर अब यसरी पालौँ न त व्यावसायिक रूपमा, किनभने खाँबा फेरिरहने समस्या हुन्छ भनेर क्रमशः मैले गरिआएको हो।
हो नि।
एकैचोटि हौसिएर हुन्छ भनेर सरकारको अनुदान ताकेर त्यसमा पनि धेरै चाहिँ अहिले मान्छेको के छ भने मैले यहाँ 4 आना अनुदान लिएको पनि छैन, यी मैले जम्मै किनेर हालेका यी म्याटहरू सबै यो मेरो अहिले एक पैसा लिएको पनि छैन, मैले ब्याङ्कबाट लोन लिएको पनि छैन, मेरो आफ्नै लगानी गरेर मैले यति गरेको हो।
हो, आफ्नै हो।
त्यसरी गर्नुपर्ने हुन्छ। अब एकैचोटि तपाईँको हौसेर गरेपछि चाहिँ अनुभव हुँदैन, अनि कसो गर्ने अतालिन्छ, अनि आम्दानी अनुसारले खर्च, अघि मैले भने नि एउटा साथीले अन्धधुन्द गर्दैछ, उसको खर्च धेरै भयो हो, त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि आम्दानी र खर्चलाई हेरेर त्यसको ब्यालेन्स सिट बनाएर के कति हुँदैछ, म कसरी जाँदैछु, नाफा घाटा के छ भन्ने हेरियो भने चाहिँ पशुपालन व्यवसायलाई राम्रै गर्छ, नगरेको छैन। किनभने देशमा विश्वमा अत्यधिक छन् फर्म चलेका, किनभने सबैलाई सक्थ्यो भने कसैले पनि पाल्ने थिएन नि त पशु, सक्दैन।
हो, छन् छन् छन्।
पशुलाई राम्रो गर्न जानियो र म्यानेजमेन्ट राम्रो तरिकाले गर्यो र सिस्टममा जाने भने कहिल्यै पनि घाटा लाउँदैन पशुले। अब अनुभव चाहिँ लिनै पर्छ, हजुरले भने जस्तो अनुभव बेगर चाहिँ सुरु गरियो भने कुनै पनि व्यवसायले फाइदा दिँदैन।
अब सरको अनुभवबाट पनि नयाँ किसानहरूले एकैचोटि धेरै लगानी नगरौँ, पैसा भए पनि नगरौँ।
नगरौँ, थोरैबाट थालौँ, थोरैबाट छ। हामी पनि के गर्छौँ भने माथि हामी डेरीबाट नै लोन दिन्छौँ, ल गाई पाल, बाछी किनेर सुरु गर भन्छौँ, त्यहाँबाट पनि दिन्छौँ। यता सहकारीले पनि दिन्छ, सहकारीहरूले पनि लोन दिन्छ र लु यस्तो तरिकाले गर भन्छन्। अनि यहाँ आएर यसो शिक्षण साथीहरू कसो कसो गर्ने, के के गर्ने हामी बताइदिन्छौँ। त्यो अनुसारले गर्दाखेरि असफलै चाहिँ यहाँ वरिपरि चाहिँ भएका छैनन् नै, होइन। अनि म हरेकको त तपाईँको सहकारीको साधारण सभामा जान्छु, दुग्ध सहकारीको साधारण सभामा, त्यहाँ कृषकहरू खुसी भएकै भेटिन्छ, उनीहरूले अनुभव लिएर गरेका कुरामा खुसी भएको देखिन्छ। फेरि हामी यो माथि कम्पनीले के पनि गर्छौँ भने समय समयमा कृषक भेला गरेर तालिम दिन्छौँ अनि घाँसका बिरुवा बाँडिदिन्छौँ क्या नि शुल्क। हो त्यो भएर पनि यस्तो घाँसहरू लगाएर सबै जगाउनु भएको छ, आफैले गरेपछि हुँदो रहेछ भनेर अहिले उहाँहरू नै पो मलाई बोलाएर उब्रिएको घाँस बेच्नुहुन्छ क्या उनीहरूले।
त्यही त नि।
दुईवटा तिनवटा गाई पाल्नुहुन्छ, घाँसको बिरुवा दिएको थियो हामीले, अहिले उहाँहरूलाई पुगेर पनि हामीले बेच्नुहुन्छ।
अब त लोकल मकै लगाउनु भन्दा त घाँस लगाउनु धेरै फाइदा भयो नि।
धेरै फाइदा पनि, धेरै फाइदा, 3 खेप 4 खेप कटाइ भइहाल्छ अनि
अब दुईटा तिनवटा गाई पालेर अनुभव हासिल भइसकेपछि त बाछी नै पनि त हुर्किँदै जान्छन् नि, अनि आफ्नै हातले हुर्काएको बाछी पछि लैनो गाई पनि बन्छ।
हुर्किन्छ होइन। अहिले हो नि भन्छ। अहिले तपाईँका पालिकाहरूले पनि सेक्स सिमेन्टहरू ल्याएर, त्यस्ता राम्रो राम्रो सिमेन्टहरू ल्याएर चाहिँ गाईमा गर्भधारण गराएर चाहिँ उत्पादन भएका बाछाबाछी छन्। मसँग पनि दुईवटा छन् यहाँ, त्यसरी गरिरहेका छन्। हो त्यस्ता बाछाबाछी हुर्काउने भने पैसै ठुलो लगानी गर्नु पर्दैन नि गाईलाई, 1-2 वर्ष पर्खिँदा त भइहाल्छ त।
त्यही त
यिनीहरूको आम्दानी खाँदै गरो, त्यसका बाछीहरू हुर्काउँदै गरो, अलि बुढा भएका गाईहरू बेच्दै गरो बरु होइन, अलि नयाँ नयाँ हुर्काउँदै गरो, गर्दा हुन्छ। त्यसो गर्दाखेरि चलेको छ, त्यसै पनि गर्छन् पनि, यहाँ गर्दै पनि छन्।
गर्ने नै खास त्यही नै हो।
गर्ने नै त्यही हो, एकैचोटि ठुलो लगानी गर्ने होइन, त्यसरी जाने नै हुन्छ।
अब युवाहरू जे होस् तपाईँको वरपर तपाईँले यो अभियान सुरु गरिसकेपछि अब गाई पाल्नुपर्छ भनिसकेपछि यस पेसामा लालायत छन्।
छन्, एकदम छन्।
अझ यो इलाममा त युवाहरू विदेश जाने दर पनि हामी जति गाउँ घुम्यौँ, उता देउमाई गएको त्यहाँ पनि दुई तिनवटा दुई तिनवटा गाई पाल्ने, छुर्पी उद्योगलाई दुध बेच्ने, अनि त्यही उद्योगबाट दाना ल्याउने, खुवाउने, त्यही दुधबाट कटाएर पैसा लिने। तपाईँहरूको यता पनि त्यस्तै सिस्टम होला होइन?
हो हजुर, त्यही छ।
त्यसले गरेर युवाहरू अडिएका त रहेछन् फेरि गाउँमा।
अडिया अझ हजुरहरू अलि ढिलो आउनुभएछ। आजभन्दा 2 वर्ष अगाडि कस्तो थियो भन्नुहुन्छ भने अधिकांशले वस्तु पालेको थियो 4-5वटा। यो एउटा लम्पी डिजिज स्किन भन्ने आयो नि, त्यसले गर्दा अलिकति पशुहरूमा चाहिँ यो अब गर्भधारण चाहिँ नहुने अथवा यो तपाईँको नअडिने खालको नि भयो, कति त लम्फीले मरे पनि हो।
लम्पी हो,
त्यसले गर्दा चाहिँ युवाहरू निराश भएर कति विदेशिएर मात्रै।
पलायन भए।
अनि अर्को के पनि भयो भने आर्थिक मन्दीको कारणले पनि दुधहरू अलिकति नबिकिदिएको कारणले गर्दा पनि त्यस्तो भएर मात्रै, नभए साह्रै धेरै थियो। तपाईँहरूले यो घुम्दाखेरि तपाईँ धेरै पाउनुहुन्थ्यो, फर्महरू थुप्रो हुन्थे, 4-5वटा 4-5वटा अधिकांश युवाले पालिएको थियो र युवाहरू नै हो त्यहाँ इन्गेज हुने, किनभने बालबालिकाले हुँदैन, वृद्धले हुँदैन, युवै शक्ति चाहिन्छ त्यहाँभित्र।
हो,
त्यसरी गरेका थिए। इलाममा राम्रो छ, आम्दानीको स्रोतहरू राम्रो भएकाले हजुरले भने जस्तो कमी नै हो। पश्चिमपट्टिको भन्दा पूर्वको इलामबाट युवाहरू विदेशी नै अलिक कमी नै छ,
पश्चिमको त विकराल अवस्था छ।
विकराल छ, नगएर पनि नहुने अवस्था देखिन्छ उनीहरूको, किनभने व्यवसाय त्यसरी गरिया देखिँदैन।
अझ सुदूरतिर पुग्ने भने त बुढाबुढी बाहेक गाउँमा अरू मान्छे भेट्न गाह्रै हुन्छ।
हामीले घुम्यौँ, हामी पश्चिम महाकालीसम्म घुम्यौँ। हामी जम्मा जम्मी 18 दिन चाहिँ नि गाडी लिएर घुमेको, हामीले सबै डेरीहरू हेरेर आएर मात्रै माथि सुरु गरिया हो।
हो,
गाई फार्महरू सबै हेऱ्यौँ हामीले, त्यो अब पन्तको गोर्खाको पनि हेऱ्यौँ, चितवनको पनि हामीले हेऱ्यौँ, त्यो पनि माथि हाम्रो काठमाडौँको त्यो उसको हेऱ्यौँ, जिरीको हेऱ्यौँ हामीले वहाँ माथि गएर, पश्चिमपट्टिका धेरैवटा हेऱ्यौँ हामीले।
ए कुमरोजको
अनुभव सबै टिपेर ल्याएर के कसरी गर्दा हुन्छ भन्ने त्यो अनुभवले चाहिँ मलाई यहाँ काम दियो कि त्यो अवलोकनले त्यो माथि भन्दा मलाई यहाँ काम दियो त्यो यसरी।
त्यता बरु सफल भइएन। हो नि,
अब तर अधिकांश ती हामीले हेरेका के थिए भने पार्टनरसिपमा भन्दा व्यक्तिले चलाएको के 350वटा गाई त पन्तले एक्लै पालेको थियो आफ्नो गोर्खामा आफ्नै घाँसले फेरि।
हो नि, गोर्खामा।
अनि त्यो पनि मैले हेरेर आएर बुढो आफै अधिकृत, ऊ पनि गाईमा खटिया छ, दुई दुईवटा छोराले इन्जिनियर पास गरेर ती पनि गाईमा खटिया छन्, अनि गाईमा रहेछ नि त गर्नुपर्ने, किन खटिन्थे?
अनि नहुने भए त किन खटिन्थ्यो र?
अनि हो त्यसरी गर्दा हुन्छ भन्ने हो। अब यो लक्ष्मी माताको सेवा गर्न पाउँदा अर्कै आनन्द पनि हुन्छ सबै।
हजुरको त झन् रिटायर लाइफ है, आनन्द छ नि सरलाई।
हो, यहाँ अल्मलिने मेलो पनि हुन्छ। अर्को कुरो तपाईँको यहाँ हामीले यिनीहरूको सेवा गर्न पाउँदा अर्कै खालको आनन्द पनि हुन्छ।
अहिले गाई अनि तपाईँको यहाँको संरचना गर्दाखेरि कति जति लगानी पुग्यो होला सर यहाँ?
मेरो यो करोड काटेको छ।
यो हाम्रो दुधालु गाईसहित गरेर
यिनीहरूको करोड मेरो काटेको छ।
दैनिक अहिले कति लिटर दुध उत्पादन भइरहेछ?
अहिले चाहिँ तत्काल मेरो धेरै ब्याउने छन् र यी पनि यी सबै यी जम्मै ब्याउने पनि हुन्, जम्मै दुईँदै पनि छ।
हो,
अब छोड्न 2-3 महिना 2-3 महिना बाँकी छ यिनीहरूलाई छोड्न।
ठिटा ठिटा भएका के भन्दा रहेछन् होइन?
ठिटा धेरै छन्, तर अब यहाँ मेरो लैनो हुँदा चाहिँ मैले 400 लिटरसम्म बेचेको हो। अब अहिले पनि 160-70 बेच्दैछु। अब अलिक पछाडि यो असोज कार्तिकबाट उता फेरि 250-300को हाराहारीमा पुगिहाल्छ।
300 लिटर दुध बेच्दाखेरि पनि अहिलेको बजार मूल्यले दैनिक कतिको दुध जाँदो रहेछ त तपाईँको आफ्नै यहाँबाट?
मेरो चाहिँ अहिले 300 लिटर बेचेँ भनेदेखि 3 15 1 लाख 300 लिटरको तपाईँको 50 रुपियाँ लिटर छ भनौँ न यहाँ अहिले एभरेजमा कहिले 52-55 पनि बस्छ, कहिले 45-47 पनि बस्छ।
हजुर,
जम्मा 300 लिटर दुध दिनमा बिक्री हुँदाखेरि तपाईँको 50 रुपियाँ लिटरले 15,000 रुपियाँ दिनमा जान्छ।
दैनिक गइरहन्छ।
4.5-5 लाख रुपियाँ महिनामा हुन्छ राम्रो हुँदाखेरि।
अनि फेरि झट्ट हेर्दाखेरि ओहो हेड सरले त्यत्रो कमाउनु भयो रहेछ भन्ने देखिएला, यिनीहरूलाई पनि त फेरि लगानी त राम्रै जान्छ नि,
ए खर्च छ, आधी चाहिँ ठ्याप्पै त्यसलाई जाइहाल्छ, जति बेचिन्छ त्यसको आधी सम्झिनुहोस्, अनि आधीबाट बचेकोबाट अलिअलि औषधि सौषधि र कर्मचारीलाई दिएपछि अरू बाँकी हुन्छ, त्यो पनि राम्रै हुन्छ आफूलाई।
खुवाउने नै पर्छ। त्यही त
1-1.5 लाख रुपियाँ महिनामा बच्छ।
हो।
अनि केले कमाइछ र 1-1.5 लाख रुपियाँ कमाउनु भनेको त्यो त सुखद हो नि त।
अनि अझ यो चाहिँ युवा अवस्थाबाटै गर्नुपर्ने हो।
त्यति चाहिँ
अब तपाईँ त
होइन। मैले चाहिँ के सम्झेँ भने हजुरले ठ्याक्कै भरे जस्तो मैले 33 वर्ष 2 महिना गरेको छु त्यो शिक्षण पेसा, तर मैले पर्खेछु, के पर्खेँ त भन्दा अनिवार्य अवकाशलाई पर्खेर त्यहाँ पुगेँ र त्यसो भयो।
शिक्षण पेसा
मैले 13 वर्ष अगाडि छोड्नुपर्ने रहेछ क्या शिक्षण। ठ्याक्क पेन्सन भएपछि म थपक्कै निस्केको थिएँ भने यति बेला अरू बृहत गर्थेँ, जोस जाँगर अर्कै हुन्थ्यो। बुढौलीले पनि भेट्दै भेट्दै गयो र पनि अब यता मन चाहिँ त्यत्रो बुढौली भइगएको छैन, तर उमेरले साथ दिँदैन नि त, साथ दिँदैन हरेक कुराले।
हो नि, त्यो त रहर मात्रै गरेर पनि हुन्न कतिपय कुराहरू होइन, हुँदैन हुँदैन, पाखुरै बजार्नु पर्ने हो।
त्यसले गर्दा हुँदैन हुँदैन, यहाँ त रहरले त हुँदै हुँदैन, काम गरिएन भने चाहिँ काम छैन। बजाउनु पर्छ र दिमाग लगाउनै पर्छ।
तैपनि तपाईँको केसमा त तपाईँ सम्मानित पेसामै हुनुहुन्थ्यो, सेवै गर्नुभएको हो, एउटा स्कुल नमुनै बनाउनु भयो, तपाईँले त्यो पछुतो मान्नुपर्ने अवस्था भएन।
थिएँ, हो बनियो, नमुनै भयो। छैन, त्यो त छैन।
तर अब यदि खेती किसानी नै गर्ने हो, गाई नै पाल्ने हो भने विदेश गएर आम अनि पालौँला, 8-10 वर्ष केही गरौँ, भएन भने पालौँला भनेर चाहिँ अब कुर्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
चाहिँ परेन, त्यो परेन। अर्को कुरो भनेको तपाईँको यो फेरि अब छिटो छोडेर चाहिँ 13 वर्ष अगाडि चाहिँ धेरै कमाइ थियो भन्ने होइन, राम्रो बनाइथ्यो यसलाई भन्ने मात्रै हो। कमाउनलाई त कमिएकै छ, भात खानलाई हर्ज छैन होइन।
त्यही त नि। हो।
अब मेरो 25-30वटा त गाडी छ, आफ्नो लाइनमा कुद्ने छ, व्यवसाय छ, निर्माण छ, हरेक कुराहरू छ, आपत्ति त छैन पैसै कमाएर गर्नलाई त।
अनि
यो सबै पैसै कमिन्छ कि भनेर होइन, यो रहर पनि हो कि
यो यो गाई पालन पशुपालनमै अरू थप योगदान केही हुन्थ्यो कि भन्ने चाहिँ।
हो हुन्छ, यो रहर हो, सबभन्दा ठुलो रहर पनि हो। रहर गर्दै जाँदाखेरि भयो पनि आम्दानी पनि छ र यसबाट सन्तुष्टि पनि राम्रो मिलिएको छ क्या यसबाट, किनभने खाना पाइन्छ, दही प्रशस्त आफैले उत्पादन गरेको खाना पाइयो, सफा खाना पाइयो।
अब अहिले पशुपालनको क्षेत्रमा लागिराखेका किसानहरू र लाग्न तयारी गरिराखेका किसानहरू, अझ विशेष गरी भन्ने हो भने त बजार इलाकातिर नि सर धेरै युवा जमातहरू पासपोर्ट बनाएर बसेका छन्, चिया पसलमै भेटिन्छन् होइन, चिया चुरोटै खाइराखेको भेटिन्छ र उनीहरूको खालि के हुन्छ भन्दा राज्यले गरिदिएन,
हजुर, छन्, धेरै भेटिन्छन्, हजुर, भेटिन्छन्, गर्दैन, हजुर,
सरकार गतिलो भइदिएन भनेर सरकारलाई दोष लगाउनु बाहेक अरू केही त्यहाँ काम देखिँदैन।
भइँदैन, छैन, देखिँदैन,
तैपनि फेरि सरकारबाट माग्ने अधिकार त जसले सुरु गरेको त्यसलाई होला नि होइन सर?
हो नगर्ने।
आफूले केही नगर्ने अनि सरकारले गरिदिएन मात्रै भनेर मात्रै पनि त नहोला।
अनि आशा भन्ने आशा सरकारकै गर्ने हुँदा चाहिँ केही पनि हुँदैन। बरु यसरी थालियो भनेदेखि र यहाँ अलिकति केही अनुभवहरू लिइसकेपछि अब विभिन्न अनुदानका कार्यक्रमहरू खुल्छ, त्यता संलग्न भइयो भने छ नि, त्यहाँ पनि नहुने होइन।
त्यही त
मलाई पनि कतिचोटि भनिएको छ, म आफू संलग्न भइनँ र त नभए त अनुदानका कार्यक्रम अहिले पनि खुलिरहेको, घरेलुले खुलाइराखेको छ, अब प्रदेशले खुलाउँछ, वडाहरूले खुलाउँछ, त्यसमा संलग्न भएर अब जस्तै हामीलाई चाहिँ अब अलिअलि भएकालाई सञ्चालन गर्दा चाहिँ सरकारले जानेको सरकारले र वडाले पनि त्यत्रो दिँदैन, किनभने हामीलाई दिनु पनि हुँदैन, हामीभन्दा तल्लो स्तरकालाई दिने हो उसले त, किनभने कम आय स्रोत भएकालाई हो नि त उसले हेर्ने भनेको।
खुल्छ नि, हो, सुरु त गर्नु पर्ला नि। हो नि, हो नि,
त्यस्ता साथीहरूले थाल्दा यहाँ पाएका छन् त, जस्तै मैले यति पाल्दा पनि मैले वडाबाट केही लिनँ भने 2वटा 3वटा 5वटा गाई पाल्ने सबै साथीहरूले नगदसहित सेवा सुविधा पाए त पोहोर पनि पाए, परार पनि पाए, वडाबाट नपाएको छैन। किन त्यसलाई नै हो हेर्ने नै, हुनेलाई होइन नहुनेलाई हेर्ने हो। अब त्यसो गर्छु भन्ने युवाहरूलाई चाहिँ सरकारले नगरिया चाहिँ छैन, गरेको छ है त्यो, किन गर्नु पऱ्यो नि त। तर के गर्छन् साथीहरूको भने अलिकति अनुदान पाइन्छ भनेर पाले जस्तो गरेर पैसा कुम्ल्याउने अनि त्यसलाई चाहिँ छोडिदिने गरेपछि त सबै सकिन्छ, त्यो बदनाम हुन्छ, अनि यता आफ्नो व्यवसाय पनि खत्तम हुन्छ, विश्वास पनि गुम्छ।
पेसा पनि बदनाम हुन्छ कि हो नि,
त्यसले गर्दा त्यो नगुमाउनु चाहिँ केही थालेर चाहिँ सरकारबाट लिँदाखेरि सहयोग नभएको त कहाँ छ त तपाईँको। जस्तै अहिले यो गाईको बिमै गर्दा पनि त हेर्नु न, एउटा गाईलाई 4-5 हजार रुपियाँ चाहिँ एउटाको बिमा लागेको थियो भने 1000 भएको छ नि त अहिले। अरू त 3-4 हजार त सरकारले बिहोर दिएको छ त, छ नि। औषधि उपचारको लागि डक्टर निःशुल्क बनाइदिएको छ त, ल्याउनु पऱ्यो केही औषधि त त्यो पनि छ तपाईँको होइन।
हो नि।
अनि अब यिनीहरूलाई दिने दाना पानी हेर्न सहुलियत गर्न केही अनुदानका कार्यक्रम खुल्दा त्यहाँबाट ल्याउँदा हुन्छ त, गर्न चाहिँ थाल्नु पऱ्यो कि सबभन्दा पहिले गरियो भने चाहिँ हुन्छ।
सरकारले गाडीमै हालेर ल गाई पाल भनेर त कहाँ ल्याइदिन्छ र,
चाहिँ गर्दैन। अनि सुरुवातै नगरी सरकारले गरेन भन्नुभन्दा चाहिँ गरेर पनि अनि केही पाइएन भने चाहिँ भन्न मिल्यो, दियो।
अधिकारले पनि दियो
नगरी चाहिँ मलाई हामीलाई गरेन अनि विदेश जाने पर्यो भन्दा सुरुवातै गरेको छैन त अनि के गर्ने। त्यसले गर्दा म चाहिँ गरौँ भन्छु।
हो त।
धेरै साथीहरूले त सल्लाह लिनुभएको पनि छ, गर्नुहुन्छ, गर्नुभएको छ।
हो, सबै युवाहरूलाई केही न केही सुरु गरौँ होइन, गाई नै पाल्नुपर्छ मात्रै भन्ने भएन, खेती किसानी गरौँ, बाख्रा पालौँ।
हो होइन छ त, खेती किसान गरौँ, बाख्रा पालौँ, ब्रोइलर पालौँ, लेयर्स पालौँ होइन, छ नि त, अरू पनि पेसा व्यवसाय छ नि। आफूलाई कुन सहज हुन्छ त्यही गर्ने। अहिले बङ्गुर पालन गर्ने हो भने यो कालो सुँगुरको मासुको दाम हेर्नु त कति छ अहिले, पाइएकै छैन त।
अहिले एउटा पाठोको मैले हिजो मात्रै अन्तर्वार्ता लिएको सर, एउटा पाठोको 45 दिनको बङ्गुरको पाठोलाई 10,000 रे
हो पर्छ त, यहीँ किनिराखेको छ नि आउँदो, बिकिराखेको छ।
अनि बिकिरहेछ कि अब हाना थाप छ त्यसमा पनि।
अनि त्यहाँ छ नि त व्यवसाय गर्ने, त्यता भने यहाँ छैन भन्ने त छैन नि, सम्भावना कति छ कति छ, टिक्नुपर्छ।
त्यही त, अब तर टिक्न पर्छ है फेरि,
भन्छ के यो पैसा हाम्रो यो नेपालमा हावामा उडिराखेको छ अरे के पैसा पक्रिन जान्नु पऱ्यो, त्यसलाई समाउनु चाहिँ बल गर्नु पऱ्यो।
समाउने कसरी हो?
केबाट समाउनु त भन्दा त्यहीँबाट समाउने होइन नि, व्यवसाय सुरु गर्नु पऱ्यो, अनि त्यहाँबाट आउँछ पैसा।
त्यही त। अब यो बङ्गुर पालेकै प्रसङ्ग निकाल्दाखेरि टक्क कोरोना पछिको लकडाउनमा महामारी भयो बङ्गुरको, मान्छेले बङ्गुर त्यत्तिकै खोलेर पनि जङ्गलतिर पठाइदिए है, 500 200 400मा पनि पाठापाठी कसैले किनिदिएन।
हो ए लिलाममा पठाइदियो पठाइदियो, हो किन्दैन किन्दैन,
तर त्यति हुँदाखेरि पनि टिकेको फार्मले अहिले 10,000 पारेको छ नि त।
पारेको छ हो त, त्यस्तो
त्यतिखेर पलायन भएको भए त उनीहरूलाई यो अवसर त पाउँथेन।
पाउँदैन पाउँदैन
भनेपछि पेसामा टिक्नु पनि महत्त्वपूर्ण हुँदो रहेछ होइन सर?
हो नि, एकदमै हो नि, आत्तिहाल्नु हुँदैन। एकखेप आउँछ नि त समस्या, किन आउँदैन? घरमा रोग व्याधि आउँछ, त्यो समाधान गर्नु पऱ्यो, मान्छेलाई ऋण लाग्छ, क्रमशः तिर्नु पऱ्यो, गाईमा आयो समस्या, त्यसलाई टिकाउनु पऱ्यो, उतार चढाव भइरहन्छ के, यो त भइरहने हो।
गाईमै लम्पी आयो
फेरि त्यो एकैबार सकियो होइन, अस्ति लम्फी आयो सकियो होइन नि त, अरू आउँछ नि त फेरि।
है, फेरि आउँछ आउँछ आउँछ,
ती चुनौतीहरू छँदैछन्, त्यो तिनीहरूको समाधान कसरी गर्ने भनेर जानु पऱ्यो नि त। सबै कुराहरू अब त्यहाँ आयो सकियो भन्ने मात्रै होइन, त्यो त चलिरहने चक्र हो, यो त आइरहन्छ, पर्खिने हो पर्खिने हो, समाधानका उपायहरू खोज्दै जाने हो, गर्दै जाने हो।
अवसर पर्खिने हो। हस्, बडा महत्त्वपूर्ण अनुभव साटासाट गर्न पाइयो सर हजुरसँग।
हस्, हजुर, यहाँहरू पनि आइदिनु भयो, अन्तर्वार्ता लिनुभयो, फोटो खिचिदिनु भयो।
हजुर
अब यो मेरो चाहिँ के भने यहाँ मेरो फोटो खिचिदिनु भयो र मेरा गाईको फोटो खिचिदिनु भयो भन्ने मात्रै होइन, यो लगेर कतै प्रचार गरिदिएर अरू व्यवसाय गर्ने मित्रहरू साथीहरूले चाहिँ यसबाट शिक्षा लिउन् अनि गरून्, व्यवसाय गरून्, व्यवसाय सुरु गरून्।
हो हो, हाम्रो पनि चाहना त्यही हो सर, कमसेकम आशा जागोस् नै भन्ने हो।
त्यसो भने सबैलाई फाइदा हुन्छ, उहाँहरूलाई पनि हुन्छ, अल्मलिँदैन, बेरोजगार हुँदैन, फटा हुँदैन होइन, अल्लारे भएर चाहिँ घुमेर कुद्नु परेको छैन। मलाई यहाँ भ्याइ नभ्याइ छ समय, अघि हजुरले फोन गर्दा म माथिल्लो डेरीमा हिसाब किताबमा थिएँ, तपाईँले भनिहाले गर्दा छिटो छिटो आएर यहाँको काम पनि भ्याइयो, उहाँ पनि भ्याइयो।
हो त्यही त,
यसरी चाहिँ समय दिन पाइयो। सबै युवा साथीहरूले आफ्नो व्यवसाय फस्टाओस्, राम्रो होस्।
खाली दिमाग शैतानका घर भन्छन् होइन, दिमाग चाहिँ चलाइराख्नु पर्यो सबैजनाले।
हजुर भन्छन् हजुर। र यही व्यवसाय होइन, कुनै न कुनै व्यवसाय पक्रेर चाहिँ आफू गरियो भनेदेखि आफ्नो घर व्यवहार मजाले चल्न सक्छ, घर परिवारमा पनि राम्रो हुन्छ। दिनभरि अल्लारेर बेलुका आएर चाहिँ भात पाएको पाकेन भनेर चुलामा हेर्दै मात्रै राम्रो हुँदैन, भएन भने त्यो पारिवारिक सम्बन्ध राम्रो पनि हुँदैन।
तरकारी मिठो भएन भनेर भएन।
त्यसले गर्दा यसरी बिजी भइगयो भने चाहिँ राम्रो हुन्छ। रोजगार पनि पाउँछन् नि त। मेरामा दुईजना साथीहरू हुनुहुन्छ यहाँ, रोजगार पाइरहेछन्।
हो त,
माथि चारजना राखेका छौँ हामीले, रोजगार पाइराखेका छन्। उनीहरूको पनि घर व्यवहार चलेको छ, हाम्रो पनि भएको छ, चुलो बलिया छ, छोराछोरी राम्रो ठाउँ पढ्न पाएका छन्।
चुलो बल्या छ। गाई पालेर आफ्नो मात्रै होइन कि अरू दुई परिवारको चार परिवारको चुलो बल्नु भनेको त राम्रो हो नि।
अरू पनि हुन्छ, अरू पनि हुन्छ, हो नि। अनि अब हामीले उत्पादन गऱ्यौँ, यहाँबाट दुध लगेर छुर्पी उत्पादन गऱ्यौँ, अर्कोले लगेर व्यापार गऱ्यो, उसको पनि चल्यो,
अनि ए दाना बेचे हो, दाना बेच्नेको पनि चलिरहेछ।
दाना बिक्यो, पराल बिक्यो, तल डढाउनु पर्ने कुनीहरू बिक्यो।
अनि उद्योगै हो नि यो।
उद्योग हो, सबै कुराहरू उद्योग हुन्छ। सबैले गर्दै जाँदाखेरि यो अवसर सबै साथीहरूमा जाओस् र जागरुकता जागोस्, उत्साह जागोस् साथीहरूलाई भन्ने म यही तपाईँहरूको टेलिभिजन मार्फत, तपाईँहरूको यो भिडियो मार्फत चाहिँ म सुझाव पनि साथीहरूलाई दिन चाहन्छु र हजुरहरूबाट नै प्रचार प्रसार भइदियोस् र सकारात्मक सोचका साथ युवा साथीहरू बाहिर जानुभन्दा आफै केही गरौँ आफ्नै देशमा भन्नेतिर जाओस्। किनभने यही ठाउँबाट त्यही कोरियामा र मलेसियामा गएर यही गाईको सेवा सुविधा गर्छ, त्यहाँ सेवा शुश्रूषा गर्छन् अनि केही कमाएर यता ल्याउँछन्।
हो नि,
अब यहाँ आएर चाहिँ त्यो पेसो गर्दैनन्, लाज हुन्छ भनेपछि त्यो चाहिँ नहोस्।
लाज अरे।
किनभने हामीले गोबर सोर्नुपर्छ, गर्नुपर्छ, यहीँ गर्दाखेरि यहीँ हुन्छ भन्ने चाहिँ म साथीहरूलाई सुझाव दिन्छु। यही खालको सन्देश जाओस्।
हस् सर, नमस्कार।
हस्, नमस्कार।